अहिले तपाईले मेरो सेयरको आइपिओ भर्ने सेक्सनमा गएर हेर्नुहुन्छ भने आइसिएफसी फाइनेन्स लिमिटेडको डिबेन्चर आइपिओ खुलेको छ। यो डिबेन्चर आइपिओ भनेको के हो भनेर धेरैजनालाई यसको बारेमा थाहा नहुन सक्छ। सो त्यसैले यस भिडियोमा यो डिबेन्चर आइपिओ भनेको के हो, कसरी यो आइपिओ भर्ने, यो डिबेन्चरबाट कसरी फाइदा हुन्छ अथवा कति फाइदा हुन्छ र यो डिबेन्चर आइपिओ कसरी बेच्ने लगायतका यस सम्बन्धित सम्पूर्ण कुराहरूको बारेमा जानकारी यो भिडियोमा दिनेछु। ओके, फर्स्टमा डिबेन्चर भनेको के हो त्यो बुझौँ। डिबेन्चर भनेको ऋण पत्र हो। जस्तै कुनै पनि कम्पनीलाई पैसाको जरुरत हुँदा डिबेन्चरको माध्यमबाट पनि ऋण लिने गर्छ। त्यसैलाई नै डिबेन्चर आइपिओ भनेर खुलाएको हुन्छ। डिबेन्चर आइपिओको नियम अनुसार यो आइपिओ भर्दा मिनिमम पनि 25 कितादेखि माथि भर्नुपर्ने हुन्छ र एक किताको रेट भनेको 1000 हुन्छ। यानि कि एउटा डिबेन्चर आइपिओ भर्नको लागि 25,000 मिनिमम पैसा लाग्नेछ। अब डिबेन्चर भनेको बुझिहाल्नुभयो। डिबेन्चर आइपिओबाट कसरी प्रोफिट हुन्छ त अथवा कति कमाउन सकिन्छ र कतिको रिस्क छ, अब यसको बारेमा पनि बुझिहालौँ। डिबेन्चर भनेको ऋण हो भनेपछि हामीले जति लगानी गरेर यसको आइपिओ भर्छौँ त्यसको ब्याज हामीलाई दिनेछ र यसको प्रोफिट भनेको त्यही नै हो। अहिलेको टाइममा नेपालमा डिबेन्चर ब्याज भनेको 9% रहेको छ। यानि कि अब कुनै पनि कम्पनीको अब डिबेन्चर खुलेको छ, त्यसमा तपाईँहरूले डिबेन्चर एप्लाई गर्नुभयो भने तपाईँहरूले जति पैसाको एप्लाई गर्नुभएको छ त्यसको 9% ब्याज तपाईँहरूले वार्षिक पाइराख्नुहुनेछ। जस्तै यसमा हामीले मिनिमम 25 किताको लागि एप्लाई गर्दा 25,000को ऋण चाहिँ त्यस कम्पनीलाई दिएको हुन्छ र 25,000को 9%ले वार्षिक ब्याज भनेको 2,250 वर्षै पछि आइराख्नेछ। यसरी नै जति धेरै लगानी लाउनु भएको हुन्छ त्यही अनुसारले ब्याजहरू पाइराख्नुहुनेछ र ब्याज भनेको 6-6 महिनामा तपाईँहरूलाई दिइराख्नेछ, तर इयरली ब्याज भनेको चाहिँ 9% हो। र यसमा लगानी लाउनु कतिको रिस्क छ त अब त्यो पनि बुझिहाल्नुहोस्। सेयरहरूमा लगानी लाउनु भन्दा चाहिँ डिबेन्चरमा लगानी लाउनु भनेको 0% रिस्क हो। यसमा खासै रिस्क छैन। जस्तै सेयर किनेपछि सेयरको प्राइस त घटबढ भइराख्नेछ, तर डिबेन्चरमा भने चाहे कम्पनी घाटामै गए पनि 9%को ब्याज रेगुलर दिइरहेको हुन्छ र यो नियम पनि हो। तर लगानी गर्नुभन्दा अगाडि चाहिँ कम्पनी कस्तो छ त्यो पनि हेरेको एकदम राम्रो हो। र तपाईँहरूले यो कुरा पनि बुझ्नुहोस् कि डिबेन्चर भनेको लङ टर्मको लागि मात्र हो। जस्तै 5 वर्ष, 10 वर्ष, कति वर्षसम्मको लागि डिबेन्चर खुलाएको हो त्यो अनुसारले चाहिँ हामीले लङ टर्म इन्भेस्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू चाहिँ अब 5 वर्षदेखि माथि अथवा लङ टर्मको लागि चाहिँ तपाईँहरू रेगुलर इन्कम भइराख्नेमा चाहिँ तपाईँहरू रेगुलर रिटर्न आइराख्नेमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने डिबेन्चर एकदम राम्रो हो तपाईँहरूको लागि इन्भेस्ट गर्नको लागि। र यदि तपाईँहरूलाई सेयरहरूको नलेज छैन, सेयरबाट कसरी पैसा कमाउने त्यसको नलेजहरू छैन अथवा टाइम छैन भने पनि तपाईँहरूले डिबेन्चरमा लगानी गरेर ढुक्क छोडिदिँदा पनि भइहाल्छ। 6-6 महिनामा तपाईँहरूलाई ब्याज आइहाल्नेछ। र यदि तपाईँहरू चाहिँ इन्भेस्टमेन्ट गरिराख्नुहुन्छ र आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियोलाई चाहिँ तपाईँहरू डाइभर्स गर्न चाहनुहुन्छ अथवा डिफ्रेन्ट सेक्टरमा लगानी लाउन चाहनुहुन्छ भने पनि यो डिबेन्चरतिर जाँदा हुन्छ। किनभने यसरी डाइभर्स गरेर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा चाहिँ इन्भेस्ट गरिराख्दाखेरि कुनैबाट रिटर्न नआउँदाखेरि अथवा लस भइराख्दाखेरि अरूबाट चाहिँ प्रोफिट भइरहेको हुन्छ, रिटर्न आइरहेको हुन्छ। र अब डिबेन्चर कसरी बेच्ने, यानि कि डिबेन्चरमा लगाएको लगानी कसरी फिर्ता लिने, अब त्यो पनि बुझिहाल्नुहोस्। डिबेन्चर आइपिओ अथवा डिबेन्चर प्लानमा तपाईँले एप्लाई गर्दा जहिले पनि एन्डिङ डेट पनि लेखेको हुन्छ। जस्तै अहिले खुलेको आइसिएफसी फाइनेन्स लिमिटेड डिबेन्चरको आइपिओमा 2088 लेखेको छ। यसको मतलब जति लगानी लाउनु भएको छ त्यो भनेको 2088 पछि तपाईँहरूको क्यापिटल तपाईँहरूको ब्याङ्कमा रिटर्न हुनेछ। र यदि बिचैमा तपाईँहरू यदि बेच्न चाहनुहुन्छ, तपाईँहरू त्यो चाहिँ निकाल्न चाहनुहुन्छ त्यो पैसा भने चाहिँ तपाईँहरूले नर्मली सेकेन्डरी मार्केटबाट जसरी तपाईँहरूले सेयर किनबेच गर्नुहुन्छ त्यसरी नै तपाईँहरूले चाहिँ बेच्न सक्नुहुनेछ। तर बायर्स पाउनु, किन्ने मान्छे पाउनु चाहिँ एकदम गाह्रै हुन्छ। तपाईँहरूले चेक गरिराख्नुपर्ने हुन्छ, बेला बेलामा चाहिँ किन्ने मान्छे पनि भेटिन्छ। डिबेन्चर आइपिओ भर्ने नभर्ने तपाईँहरूले बुझिसक्नुभयो होला। र भर्ने नभर्ने त्यो तपाईँहरूको आफ्नै डिसिजन हो। मैले चाहिँ डिबेन्चर भनेको के हो, यसले कसरी काम गर्छ, कसरी प्रोफिट हुन्छ त्यो भनिदिइसकेको छु। यदि बुझिसक्नु भएपछि आफै डिसिजन लिनुहोला। र अब यो डिबेन्चर आइपिओ कसरी एप्लाई गर्ने अब त्यो पनि सिकिहालौँ। ओके, यो डिबेन्चर आइपिओमा तपाईँहरूले एप्लाई गर्नको लागि जस्ट मेरो सेयर ओपन गर्नुहोस् र जसरी तपाईँहरूले अर्डिनरी सेयर, नर्मल सेयर भर्नुहुन्थ्यो त्यसरी नै अब माई एस्पामा गएर यहाँनिर चाहिँ तपाईँहरूले एप्लाईको अप्सन पाउनुहुनेछ। एप्लाईको अप्सनमा जस्ट क्लिक गर्नुहोस् र डिटेल्सहरू यहीँनिर हेर्नु सक्नुहुनेछ। कति किता सेयर चाहिँ यहाँनिर इस्यु भएको त्यो यहाँनिर हेर्नु सक्नुहुनेछ। 1,20,000 किता चाहिँ इस्यु भएको र पर सेयरको प्राइस 1000 रुपियाँ हुन्छ र मिनिमम 25 किता भर्नुपर्ने हुन्छ। र यहाँनिर रिटर्न भनेको 9%को हुन्छ र इन्डिङ भनेको 2088। त्यसपछि तपाईँहरूले आफ्नो क्यापिटल रिटर्न पाउनुहुनेछ। अब प्रोसिडको अप्सनमा क्लिक गरेर त्यसपछि तपाईँहरूले नर्मल तपाईँहरूले आइपिओ जसरी भर्नुहुन्थ्यो त्यसरी नै यहाँनिर अब कति किता, मिनिमम 25 किता हो, 25 भन्दा माथि अब कति लाउन चाहनुहुन्छ त्यो अनुसारले लाउनुहोस्। र त्यसपछि एमाउन्ट यहाँनिर आउँछ, सिआरएन नम्बर लाएर एप्लाई गर्नुहोस् र तपाईँहरूको यो एप्लाई हुनेछ। र त्यसपछि तपाईँहरूलाई यो डिबेन्चर आइपिओ पऱ्यो परेन त्यो पनि अब रिजल्ट आउनुको लागि चाहिँ टाइम लाग्छ। र तपाईँहरूलाई परिसकेपछि यो भनेको पोर्टफोलियोमै देखाउनेछ। त्यही भएर डिबेन्चरमा लगानी गर्नु एकदम सजिलो पनि छ। तपाईँहरूले अब पोर्टफोलियोमा हेर्नुहुन्छ भने पोर्टफोलियोमा तपाईँहरूको कति लगानी छ सबै देखिहाल्नेछ। ओके, तपाईँहरूले यो भिडियोबाट डिबेन्चर आइपिओको बारेमा सबै कुराहरू बुझ्नुभयो होला। केही प्रब्लम छ भने कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, युट्युब अथवा टिकटक जेमा पनि फलो गर्न सक्नुहुनेछ।